दर्शकवृन्द नमस्कार, म प्रस्तोता सुरेन कुमार। दर्शकवृन्द, फागुन 21 गते हुने निर्वाचन नजिकिँदै जाँदा मोरङ क्षेत्र नम्बर 2 र 5 मा चुनावी माहौल तीव्र बनेको छ। गाउँ, टोल र गल्ली गल्लीमा सिटी रिक्सा मार्फत गीत सहितको प्रचार, टोल सभा, पुनः सभा तथा घरदैलो कार्यक्रम अहिले व्यापक रूपमा सञ्चालन भइरहेका छन्। उम्मेदवारहरू आफ्ना समर्थक सहित मतदाताको घरदैलोमा पुगेर भोट मागिरहेका छन्। तर प्रचारको शैली भने फरक फरक देखिएको छ। टोल सभाहरूमा आफ्ना एजेन्डा प्रस्तुत गर्नुका साथै केही उम्मेदवारहरूले विपक्षी विरुद्ध नकारात्मक अभिव्यक्ति समेत दिने गरेका छन्। विशेष गरी आफू कमजोर देखिने वा प्रतिस्पर्धी हावी हुने स्थानहरूमा विपक्षी उम्मेदवारमाथि कडा टिप्पणी गर्ने क्रम बढेको देखिन्छ। मोरङ क्षेत्र नम्बर 2 का उम्मेदवार दिलीप अग्रवालले विशेष रूपमा घन्टी तथा रुख चिन्हका उम्मेदवारमाथि आलोचना गर्दै आएको चर्चा छ। त्यस्तै रुखका उम्मेदवार फुलकुमार लालवानीले पनि प्रतिद्वन्दी दिलीप बगडिया विरुद्ध आलोचनात्मक अभिव्यक्ति दिन कुनै कसर बाँकी नराखेको देखिन्छ। उता मोरङ क्षेत्र नम्बर 5 मा 3 पटकसम्म चुनावमा पराजित भइसकेका उम्मेद्वार राजकुमार यादवले रास्वपाकी नेत्री आशा झामाथि गम्भीर टिप्पणी गर्दै मतदाता आकर्षित गर्ने प्रयास गरिरहेका छन्।
कोइ चिन्है छै आशा झा कतेक छै, की छै, की ओकर बैकग्राउंड छै? राजकुमार के तऽ कखनो घरमे जाके गप कए लेबै। हैं, ओकर से घरमे जाके तऽ लिखल रहै छै कुत्ता बड़ा कुकुर बड़ा सावधान। हैं, पहिले ओकर कुत्ता से सावधान घर में गेलै, लेकिन राजकुमार के घर में 12 बजे दिनो में रातियो में जाके मजा से गप कर सकै।
उनले सार्वजनिक अभिव्यक्तिमा आशा झालाई कोही चिन्दैन, उनी कहाँकी हुन् भन्ने समेत थाहा छैन जस्ता भनाइ राखेका छन्। साथै व्यक्तिगत टिप्पणी गर्दै आफ्नै घर 12 बजे रातिसम्म खुल्ला हुने र प्रतिस्पर्धीको घरमा कुकुर बाँधिएको हुने जस्ता अभिव्यक्ति दिएका छन्। विश्लेषकहरूका अनुसार पटक पटकको हारपछि यसपटक पनि मत अन्य दलतर्फ जाने संकेत पाएपछि उनी विपक्षीमाथि आक्रामक रूपमा प्रस्तुत भएको आंकलन गरिएको छ। सोही कारण केही सभाहरूमा रास्वपा र बालेनको नाम उल्लेख गर्दै आलोचनात्मक अभिव्यक्ति दिने क्रम देखिएको छ।
अनि मुलुकमा के कमेडियनको हातमा, जोकरको हातमा, गन्जडीको हातमा त्यो देश दिने?
यसैबीच मोरङ क्षेत्र नम्बर 2 मा रास्वपाका उम्मेद्वार कृष्ण कार्कीको प्रभाव बढ्दै गएको चर्चा छ। सोही कारण केही सभाहरूमा रास्वपा र बालेनको नाममा उल्लेख गर्दै आलोचनात्मक अभिव्यक्ति दिने क्रम देखिएको छ।
हमर पासंग में नहीं बालेन होते काठमाडौँ में तोड़े फोड़ न केलकै, बनेलकै कथी? एकटा चीज देखा दियौ तऽ बनायल। वएह फुटपाथ में टाइल लगेलकै, सएह पुरना टाइल के उजाड़ि के नया टाइल लगा देलकै, वएह ने केलकै।
अर्कोतर्फ मोरङ क्षेत्र नम्बर 5 का एमाले नेता मनोज अग्रवाल, रास्वपाकी आशा झा तथा क्षेत्र नम्बर 2 का कृष्ण कार्कीले भने आफ्नो एजेन्डा र पहिचान केन्द्रित प्रचार प्रसारलाई प्राथमिकता दिँदै अन्य उम्मेद्वारको अभिव्यक्ति आलोचना नगरी सभ्य शैलीमा प्रचार गरिरहेको समर्थकहरूको दावी छ। अब प्रश्न उठ्छ, एक उम्मेद्वार आफ्नो एजेन्डा, योजना र विकासको दृष्टिकोणबाट अगाडि बढ्ने कि विपक्षीको आलोचनालाई मुख्य आधार बनाउने? अन्ततः फागुन 21 गते मतदाताले दिने निर्णयले नै तय गर्नेछ नकारात्मक प्रचार प्रभावकारी हुन्छ कि सकारात्मक अभियान। हस्त दर्शकवृन्द, यिनै जानकारीको साथ यो भिडियोबाट बिदा चाहन्छौँ। हस्त, धन्यवाद।